अब हाम्रो बिहाको निम्तलाई तपाईँले स्वीकारेर अब खिचिदिनु भयो होइन, खिचेर तपाईँले पिएनपी मिडियामा अपलोड गर्नुभयो। अब त्यसले दर्शकहरूले चाहिँ हाम्रो होचापुड्काहरूको बिहा कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले उत्सुकता लागेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विवाहको भिडियो हिजो हेरेको थिएँ, एकदम खुसी लागेको छ।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम राम्रो लाग्यो आमै यस्तो है। यति मैले चाहिँ होइन अब साधारण यस्तो धेरै नै अब परिचर्चा हुनेछ भनेर चाहिँ मैले त्यतिसम्म चाहिँ सोचेको थिइनँ।
म 37 वर्ष।
तपाईँ?
म 27 वर्ष।
अब उमेरले छेक्दैन, माया प्रीति भएपछि होइन, जातभातले पनि छेकेन।
माया प्रेममा खासै उमेरले, धन दौलतले, जातले केहीले पनि छेक्दैन। मन मिल्नुपर्छ, दुईजनाको मन मिलेर एक भएपछि त्यो सबैले स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ। मायाको अगाडि सबैले घुँडा टेक्नुपर्छ।
यस्तो हामी 7 वर्ष लभ, 1 वर्ष चाहिँ 8 वर्ष। म नढाँटी भन्नुपर्दा म डान्स बारमा डिजे पनि गर्छु, डान्स पनि गर्छु। होचापुड्का भएका व्यक्तिहरूलाई चाहिँ हामीलाई सरकारले खाली जग्गा भएको भए हामी त्यहाँ चाहिँ अब दाताहरू खोजेर एउटा टहरो बनाएर त्यहाँ चाहिँ होचापुड्का भएका व्यक्तिहरू हामी जस्ता भाइ बहिनीहरूलाई राखेर सिपमूलक ट्रेनिङ दिएर उनीहरूलाई आफै आत्मनिर्भर बनाउने चाहिँ योजना छौँ।
लेखबहादुर मोक्तान, रुक्मणी खड्का मोक्तान हुनुभएको छ अहिले। तपाईँहरू दुवैजनालाई pnpkhabar.com स्वागत छ।
नमस्कार, धन्यवाद पिएनपी खबरलाई।
नमस्कार,
केही दिन अगाडि मात्रै हामीले तपाईँहरूको विवाह समारोह सम्पन्न भएको थियो, त्यसको भिडियो हालेका थियौँ। सर्वप्रथम तपाईँहरू वैवाहिक जीवनमा बाँधिनु भएको छ, धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ pnpkhabar.com परिवारको तर्फबाट।
धन्यवाद सन्दीप भाइलाई पनि र पिएनपी खबरलाई पनि।
धन्यवाद भाइ सन्दीप भाइ। अब पिएनपी मिडिया, अब बिहेमा उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको त्यो भिडियो हालिसकेपछि चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले रुचाउनु भयो तपाईँहरूको जोडीलाई। धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ तपाईँहरूलाई बधाई र शुभकामना पनि दिनुभएको छ, साथसाथै एकदमै राम्रो जोडीको संज्ञा पनि दिनुभएको छ। अहिले यसरी देश विदेशमा सर्वत्र चर्चा परिचर्चा भइरहेको छ, तपाईँहरूको कस्तो अनुभव लिइरहनु भएको छ?
अब यो भिडियो अब यो then चाहिँ सबभन्दा सन्दीप भाइको। अब हाम्रो बिहाको निम्तलाई तपाईँले स्वीकारेर अब खिचिदिनु भयो होइन, खिचेर तपाईँले पिएनपी मिडियामा अपलोड गर्नुभयो। अब त्यसले दर्शकहरूले चाहिँ हाम्रो होचापुड्काहरूको बिहा कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले उत्सुकता लागेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले यो भिडियो यसकारण पनि प्रस्तुत गरेका थियौँ दर्शक माझमा, किनकि यो विवाह निकै उदाहरणीय पनि थियो। जसरी तपाईँहरूको होचापुड्का सङ्घको सर्कलभित्र अहिलेसम्म सार्वजनिक रूपमा यसरी विवाह समारोह सम्पन्न भएको थिएन, पहिलोपटक गर्दै हुनुहुन्थ्यो तपाईँहरू दुईजनाको विवाह सम्पन्न पनि भयो। के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त मलाई एकदम खुसी लागेको छु। अब यस्तो उदाहरणीय बिहेमा चाहिँ आफूले सुरुवात गर्न पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु र यसले गर्दाखेरि भविष्यमा अझ मभन्दा तलका भाइ बहिनीहरूलाई पनि अलिकति हौसला होस् है, हाम्रो अग्रज दाजु दिदीहरूले यस्तो गर्नुभयो है भन्ने किसिमको एउटा उदाहरण बनेर उनीहरूलाई पनि एउटा केही गर्ने हिम्मत जुटोस् भन्नका लागि हामीले चाहिँ यस्तो निर्णय लिएका हौँ।
विवाहको भिडियो हेर्नुभयो तपाईँहरूले?
विवाहको भिडियो हिजो हेरेको थिएँ, एकदम खुसी लागेको छ।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त एकदम राम्रो लाग्यो आमै यस्तो है। यति मैले चाहिँ होइन अब साधारण यस्तो धेरै नै अब परिचर्चा हुनेछ भनेर चाहिँ मैले त्यतिसम्म चाहिँ सोचेको थिइनँ।
दर्शकहरू वृन्दहरूले गर्नुभएको कमेन्टहरू चाहिँ पढ्नुभएको भएन तपाईँहरूले?
कमेन्ट चाहिँ मैले खासै पढाएको छैन, जस भ्यू चाहिँ धेरै राम्रो गइरहेछ, एकदम खुसी लाग्छ। त्यसमा चाहिँ पिएनपी मिडिया र सन्दीप भाइले धेरै धेरै धन्यवाद। यो सँगसँगै मलाई हौसला गर्ने मेरो घर परिवार र उसको आफन्त र साथै एएफसीका व्यवहारिक व्यवस्थापनका अध्यक्ष विनयजङ बस्नेत, हामी उहाँसँग सँगसँगै सहयात्रा भइरहेछौँ। उहाँले अब बाआमा घर बनाउनु भएको छ, उहाँलाई फेरि बधाई दिन चाहन्छु। अब
तपाईँहरू दुईजनाको अन्तर्जातीय विवाह पनि भयो दुवै परिवारको सहमतिमा, यो पनि एउटा उदाहरणीय कुरा नै भयो। अर्को भनेको तपाईँ कति वर्षको हुनुहुन्छ?
म 37 वर्ष।
तपाईँ
म 27 वर्ष।
37 र 27 भनेपछि तपाईँहरू बिचमा पनि 10 वर्षको उमेरको अन्तराल रहेछ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब उमेरले छेक्दैन, माया प्रीति भएपछि होइन, जातभातले पनि छेकेन, सबभन्दा माया हुनु पर्यो। अब उमेर त 10 वर्षकै फरक छ।
म पनि त्यही हो, खास बुढापाकाले पनि भन्छन् नि अब के अरे माया प्रेममा खासै उमेरले धन दौलतले जातले केहीले पनि छेक्दैन, मन मिल्नुपर्छ। दुईजनाको मन मिलेर एक भएपछि त्यो सबैले स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ, मायाको अगाडि सबैले घुँडा टेक्नुपर्छ भन्ने चाहिँ मलाई महसुस भयो।
माया प्रेममा यस्तो धेरै उदाहरणहरू पनि हामीले पाइसकेका छौँ। विभिन्न उदाहरणहरू हामीले सामाजिक सञ्जालहरूमा पनि देख्न सक्छौँ। तपाईँको वास्तविक घर चाहिँ कहाँ?
मेरो रामेछाप दुरम्बा गाउँपालिका वडा नम्बर 2।
तपाईँको
मेरो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 काठमाडौँ।
घर रामेछाप, रामेछापबाट काठमाडौँसम्म आउनुभयो। काठमाडौँ आइसकेपछि उहाँसँग चिनजान भयो, माया बस्दै अहिले विवाहमा समेत परिणत भयो। तपाईँ रामेछापबाट काठमाडौँसम्म आइपुग्दा ती सुरुका दिनहरू, सङ्घर्षका दिनहरू चाहिँ कसरी सम्झिनुहुन्छ?
पहिला म पढ्न भनेर काठमाडौँ आयो, दाइसँग बसेँ होइन, पढ्दै थिएँ। अनि पढेपछि मलाई एक दिन चाहिँ अब यस्तो लाग्यो कि अब पढेर पनि हामी जस्तो होचापुड्काले केही गर्न सकिन्न जस्तो लाग्यो। त्यसपछि म दाइबाट चाहिँ दाइले पनि गयो पनि नभनिकन म निस्केको। अनि त्यसपछि म साथीहरूसँगै बस्दै गएँ, सङ्घर्ष गर्दै गएँ अनि होचापुड्का सङ्घमा आबद्ध भएँ। त्यसपछि लगत्तै अब अनि सङ्घर्ष गर्दै गर्दै धेरै म्युजिक भिडियो खेल्दै, फिल्महरू खेल्दै अनि योभन्दा 2 वर्ष अगाडि समथिङ एउटा आफैले चाहिँ सिरियल बनाएको छु, बिरे चिरबिरे, त्यो अहिले युट्युबमा छ। अब फेरि बनाउने सुरुमा छु।
कलाकारिताको क्षेत्रमा तपाईँ लाग्नुभएको कति वर्ष भयो?
अब 10 वर्ष हजुर
सिरियलहरू पनि बनाउनुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ तपाईँ?
गर्छु।
कस्तो कस्तो किसिमको एक्टिङ गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ मेरो चाहिँ सिरियस नै छ।
सिरियस किसिमको रोलहरूमा चाहिँ एक्टिङ गर्नुहुन्छ। थोरै दर्शकवृन्दहरूलाई केही सुनाइदिन सक्नुहुन्छ, देखाइदिन सक्नुहुन्छ?
अहिलेको हालसालै मेरो यो चुरीफुरी भन्ने एउटा टेलिसिरियल छ, त्यसमा चाहिँ म एकदम घर ज्वाइँको चाहिँ छ। अब घर ज्वाइँको रोलमा चाहिँ अब म जान्छु, बा नमस्कार है बा, अब हजुरको छोरीसँग इलु इलु परेको थियो, त्यसैले म त हजुरको छोरीको हात माग्न आएको हो। कहाँ हुन्छ तिमीलाई, तिमी यत्रो फुलौरो जत्रोले हुन्छ मेरो छोरीसँग बिहे गरेर? होइन बा, फुलौरो जत्रोले पनि ठुलो काम गरिहाल्छु नि। कहाँ भन्छ, 12 हातेको छोरी हो, तिमी 2 हातेले मेरो छोरी पाल्न सक्छौ? सक्छु बा, 2 हाते भएर के बोर, म 13 हाते भन्दा पनि ठुलो काम गर्छु।
हजुर, निकै राम्रो। रुक्मणी खड्काजीसँग चाहिँ कसरी हात माग्नुभयो उहाँको अभिभावकसँग तपाईँले?
यस्तो हामी 7 वर्ष लभ, 1 वर्ष चाहिँ 8 वर्ष समथिङ। अनि अब जस्तै अब बिहे गर्नुपर्छ होइन, उमेर पनि ढल्किसक्यो, त्यसैले अब उसको आमासँग कुरा गरेको।
उहाँले चाहिँ के भन्नुभयो ठ्याक्कै हात माग्दा?
अब तिमीहरूको मनै हुन्छ भने अब हामीले त के गर्नु होइन, अब तिमीहरू नै जिन्दगी राम्रो हुन्छ भने ठिकै छ भन्ने कुराहरू।
प्रायः होचापुड्का सङ्घको सर्कलभित्र चाहिँ धेरैजना कलाकारहरू हुनुहुन्छ। रुक्मणीजी चाहिँ केमा पोख्त हुनुहुन्छ? तपाईँभित्र कस्ता कस्ता किसिमका प्रतिभाहरू छन्?
कस्तो प्रतिभा भने अब म चाहिँ सानैदेखि मलाई चाहिँ एकदम यो नृत्य नाचहरूमा, यस्तो गानाहरूमा होइन, अनि यो डान्सिङमा चाहिँ मलाई एकदम एक दिन ठुलो नाम कमाउने चाहिँ मलाई सानैदेखि एकदम धोको थियो क्या। अनि त्यसपछि सानै बेलादेखि हामी रेखा थापाजीको फिल्म हेर्थेँ होइन, म पनि रेखा थापा जस्तै बन्न पाए पनि हुन्थ्यो। उहाँको अभिनय, उहाँको डान्सिङ, उहाँको लाइफस्टाइलदेखि लिएर हरेक चिजमा चाहिँ म एकदम स्टडी गरेँ भने चाहिँ उहाँको केही खबर आयो भने मैले ट्याक्क त्यो पत्रिका च्यातेर होइन, ठ्याक्क त्यो लगेर आफ्नो बेडरुममा टाँस्थेँ अनि उहाँको खबरहरू पढ्थेँ। अनि अहिले पनि म अनलाइनहरूमा युट्युबहरूमा उहाँको लाइफस्टाइल हरेक अन्तर्वार्ताहरू हेर्छु होइन। उहाँको बोल्ने शैली, उहाँको स्टाइल एकदम मनपर्छ। उहाँको डान्सिङ गर्ने शैली, उहाँको डान्सिङ गर्दाखेरि उहाँको फेसको मुभमेन्ट उहाँकै आधारमा याद गर्नु होला होइन। ठ्याक्क म जब स्टेजमा बस्छु, स्टेजमा मेरो पर्फर्मेन्स हुन्छ तब हेर्नु होला होइन, मेरो फेसमा, मेरो अभिनयमा, मेरो फेसमा, मेरो डान्सिङमा ठ्याक्क कतै कतै रेखा थापाजीको चाहिँ अलिअलि चाहिँ प्रभाव परिरहेको हुन्छ।
रेखा थापाजीलाई अहिलेसम्म भेट्नु भएको छ कि छैन?
भेटेको छैन, भेट्ने चाहिँ एकदम ठुलो इच्छा छ होइन। उहाँसँग एकचोटि भेटेर, उहाँसँग एकचोटि गफ गरेर, उहाँसँग चिया कफी गर्न चाहिँ एकचोटि मन छ।
आगामी दिनमा पक्कै पनि तपाईँले भेट्नु नै हुनेछ। जसरी तपाईँहरू दुवैजना कलाकारिता क्षेत्रमा उहाँ एक्टिङ गर्नुहुन्छ, सिरियलहरू पनि प्रड्युस गर्नुहुँदो रहेछ, तपाईँ पनि कलाकारिता क्षेत्रमा, डान्सिङको क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ। अब वैवाहिक जीवनमा त बाँधिसक्नुभयो, आगामी दिनमा चाहिँ यसो गर्छौँ, केही प्लान बनाउनु भएको छ?
अब सधैँ अर्काको मात्र गरेर हुँदैन, त्यसैले सुरु आफूले गरेको छ अहिले। अब सुरु गरेका छौँ, अब यसलाई निरन्तरता दिनुपर्छ। मैले पनि साथसाथै सङ्घको पनि मैले निरन्तरता लानुपर्छ, अब नेपाल लानुपर्छ। अनि मैले अहिले चाहिँ अब अहिले चुरीफुरी अनि मेरो आफ्नै भएको अनि कुरा बिग्रियो अनि म्युजिक भिडियोहरू खेलेको छु अहिले।
दैनिकी चाहिँ कसरी चलाइरहनु भएको छ? आर्थिक रूपले तपाईँ सिरियल पनि बनाउनु हुँदो रहेछ, अब आगामी दिनमा फिल्म बनाउने पनि कुरा गर्नुभयो, आम्दानीको स्रोत चाहिँ कसरी चाहिँ अनि घर परिवार चलाउनुहुन्छ तपाईँ?
म नढाँटी भन्नुपर्दा म डान्स बारमा डिजे पनि गर्छु, डान्स पनि गर्छु। हजुर, राति नाइट मेरो आम्दानीको स्रोत चाहिँ त्यही हो।
डान्स बारमा डिजे पनि गर्नुहुन्छ, डान्स मार्फत कमाएको पैसाले आफ्नो घर व्यवहार चलाउनुहुन्छ। कतिको सहज छ यो काम गर्दै दैनिकी चलाउन, भविष्यलाई उज्जवल बनाउनको लागि?
अब दैनिकी चलाउन त गाह्रै छ, तैपनि अहिलेसम्म चाहिँ दैनिकी चल्दैछ।
तपाईँ के गर्नुहुन्छ अहिलेसम्म काम गर्नुभएको के छ?
म त खासै त्यस्तो केही कामहरू त गर्दिनँ होइन। अब कहिलेकाहीँ यस्तो कार्यक्रमहरूमा अनि त्यसपछि स्टेज कार्यक्रमहरूमा चाहिँ जाने गर्दछु। तर मेरो खासै पेसा चाहिँ मैले खासै केही पनि गरेको छुइनँ। त्यही हो। अनि अब पहिल्यैदेखि अब यो हाम्रो होचापुरका सङ्घमा लाग्ने यताउति कामहरूमा व्यस्त हुने त्यही हो।
यो माया प्रेमको कुरा गर्दै गर्दा तपाईँहरू एक आपसमा चाहिँ अघिल्लो अन्तर्वार्तामा भन्नुभयो प्रपोज तपाईँले गर्नुभएको थियो, त्यो अलिकति उहाँलाई गरेर देखाइदिन सक्नुहुन्छ अहिले दर्शकवृन्दहरूलाई?
अब त्यतिखेर यस्तो हामी एक ठाउँमा गएको थिएँ बोलाएर भेट्न, गएपछि अब म भन्न नसक्ने होइन, अब उता गएपछि फोनमा कुरो गर्ने, म्यासेज हुने, अनि एक दिन चाहिँ भन्छु भनेर गएँ।
हजुर,
अनि गएपछि उसले चाहिँ अब
तपाईँले भनेपछि डर लागिरहेको थियो, के होला के भन्ने होला भन्ने किसिमको जिज्ञासा थियो।
त्यतिखेर आफू आफ्नो खुट्टामा पनि उभिएको थिएन होइन, त्यतिखेर डर लागेको थियो। तर उसले यस पनि भनेन नो पनि भनेन। अनि ल हुन्छ अब पछि कुरा गरौँला अब भन्ने कुरो गर्यो। अब त्यस्तै।
अलिकति थोरै प्रपोज गरेर देखाइदिनु।
अनि नानी तिमी मेरो के छ, म त तिमीलाई एकदम मन पराउँछु, अनि तिम्रो विचार के छ?
ला के भन्ने अब मैले यसबारेमा केही पनि सोचेकै थिइनँ। तपाईँले यस्तो भन्नुहुन्छ भन्ने थाहा नै थिएन। अब तपाईँको के भर्खर चिनजान राम्रोसँग पनि भएको छैन, तपाईँको घरका यताउति तपाईँको नाम बाहेक मलाई थाहा पनि छैन। म पछि भन्छु नि ल, यसो विचार गरेर। अहिले म एक्ज्याक्ट भन्न सक्दिनँ, केही समय मलाई यसो केही समय दिनुपर्छ।
हुन्छ होस् भए।
यस्तै भएको थियो ठ्याक्कै तपाईँको प्रपोज गर्ने समयमा।
म चाहिँ त्यतिखेर के भनेको थिएँ नि, ला भन्ने शब्द निकालेको थिएँ कि मलाई कस्तो भयो भने त्यो उहाँबाट जुन एक्सपेक्ट नगरेको चिज एक्सपेक्ट गर्दा नि ला भने मैले त्यतिखेर नो पनि भनिहाल्यो भने रिसाउने पो हो कि त्यस्तो भन्ने किसिमले होइन। र पनि ला म पछि भन्छु है भने त्यतिखेर तत्काल छुटकारा पाउनको लागि होइन। तर त्यसपछि झन् निरन्तर निरन्तर मैले छुटकारा पाउँदै पाइनँ क्या। झन् त्यो त्यतिखेरै नभनिदिएको भए आज यो समयसम्म आइपुग्दैन थियो होला होइन। त्यतिखेरको मेरो लाले चाहिँ एकदम लामो समयपछि लाबाट ला अब भयो भने जस्तै चाहिँ भयो अहिले।
तपाईँहरू दुवैजनाको पहिलो माया,
पहिलोमा।
हजुर।
यो माया प्रेमको कुरा गर्दा खासमा चाहिँ केटा केटी दुईजनामा चाहिँ केटीले चाहिँ आफ्नो पकडमा केटालाई राख्ने, मानव अब प्रेमी प्रेमिका छ भने प्रेमिकाले प्रेमीलाई, श्रीमान श्रीमती, श्रीमतीले श्रीमानलाई भन्ने कुराहरू पनि आउँछ यता कता। के छ तपाईँहरूको जीवनमा चाहिँ?
अब अहिलेसम्म त त्यस्तो छैन भर्खर होइन। मायाप्रीति पहिला हुँदा चाहिँ अब म छुट्टै हुन्थेँ, ऊ छुट्टै हुन्थ्यो। अब फोनमा हुन्थ्यो, कहिलेकाहीँ त्यो भेट गर्ने हो, त्यस्तै हुन्थ्यो।
अब कस्तो भने खासै अब पहिला त अब सँगै नबस्दाखेरि चाहिँ अब प्रायः अब भेट्ने, कहाँ भेट्ने, के गर्ने, यति बेला यसरी भेट्ने भन्ने त्यो हुन्थ्यो। अब अहिले सँगै बस्दाखेरि त अब त्यस्तै हो, चलिरहेछ। साधारण अरू मान्छेको जस्तो हुन्छ, हाम्रो पनि त्यस्तै त हो नि।
ठिक छ, तपाईँहरूसँग कुरा गरिरहँदा होचा पुड्का सङ्घलाई छुटाउनु हुँदैन। होचा पुड्का सङ्घको तपाईँ महासचिव, रुक्मणीजी उपाध्यक्ष हुनुहुन्छ। होचा पुड्का सङ्घको राष्ट्रिय भेला अब आगामी दिनमा नजिकिँदै पनि छ, यसको तयारी के भइरहेको छ?
अहिले म होचापुड्का सङ्घको राष्ट्रिय भेला यही फागुन 20-21 गते हामीले काठमाडौँमा गर्न गइरहेका छौँ। त्यसका लागि हामी अध्यक्षहरू, अहिलेको हालका अध्यक्ष अनि पूर्व अध्यक्षहरू, म लगायत मेरा टिमहरू अहिले निरन्तर चाहिँ संस्थाका लागि पैसा जोडजाम गर्दैछौँ। सम्मेलनको लागि 42 लाख चान्चुन चाहिन्छ पैसा। अब आउने जाने गाडी भाडासहित खानेको व्यवस्था गरेको छौँ। भाइ बहिनीहरू, तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू 77 जिल्लामा कहाँ हुनुहुन्छ, आउनुहोस्। अब हामी होचापुड्का भएका व्यक्तिहरूको माग आफैले नगरे अरूले दिन्न। यहाँ आफ्नो माग आफैले उठाउनुपर्छ। अब सम्मेलनबाट हाम्रो माग चाहिँ अब सरकारसँग यो होचापुड्काले यति माग भए पुग्छ भन्ने कुरो चाहिँ हामीले यो सम्मेलनबाट निकालेर चाहिँ सरकारसँग राख्न चाहिँ गइरहेको छौँ।
होचा पुड्का सङ्घको कुरा गर्दा नेपालको 77 जिल्लामा प्राय होचा पुड्काहरू हुनुहुन्छ, तर उहाँहरू खुलेर रूपमा बाहिर आउन सक्नुभएको छैन अथवा सहयोग कतै कहीँ कतैबाट पाउनु भएन होला। उहाँहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि यो भेला हुँदैछ त?
यो हामी होचापुड्काहरू किन लाज लाग्छ भने सानो मान्छे भएपछि अरूले ल ऊ त हेर सानो मान्छे भन्छ। अहिले पनि हामीलाई बाटोमा त्यही भन्छ, तर मान्छेलाई के भन्छ पृथक हुन्छ होला होइन, अरू ठुलो ठुलो हुन्छन्, हामी सानै हुन्छ। त्यही कारण मान्छे वा ऊ सानो आएछ भन्छ, कहिले ऊ भन्छ होइन, कहिले डल्ले डल्ले भन्छ होइन। अब तिनीहरू त्यही कारणले मान्छे लाज लागेर घरमा एकदम घरभित्रै बसिरहेको छ। त्यसरी बस्ने होइन। पहिला म पनि बस्थेँ, अब त्यसरी बसेर काम छैन। अब आउनुपर्छ हामी बाहिर चाहिँ ननिस्किकन हुँदैन। हाम्रो माग हामी आफैले गर्नुपर्छ, अरूले दिँदैन। अब पाकेको भात त हामीले आमालाई ल्याऊ भन्ने, खान्छु भन्ने नभनिकन त दिँदैन भने यो त माग हो, हाम्रो आफ्नो माग आफैले बनाउने हो। सरकारसँग हामी मरेर हुन्छ कि डटेर हुन्छ कि लडेर हुन्छ, अब यो सम्मेलनपछि हामी होचापुड्काहरूलाई एकीकृत बनाएर चाहिँ हाम्रो माग चाहिँ राखेर होचापुड्काहरू सबलाई समेटेर चाहिँ बनाउने चाहिँ योजना छ।
रुक्मणीजी, तपाईँ उपाध्यक्ष भएको नाताले के भन्नुहुन्छ?
म उपाध्यक्ष भएको नाताले अब उहाँले हाम्रो महासचिवज्यूले भने जस्तै हाम्रो देशभरिका 77 जिल्लामा फैलिएका नेपाल के होचापुरका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँ कुन्ठिएर, कोचिएर, हेपिएर, दबिएर नबसौँ। आफ्नो हक हितको लागि आफू एकीकृत भएर लडौँ। अब मेरो हित हकको लागि म एक्लै कराएँ भने कसैले सुन्दैन। आफूले एउटा सङ्गठन, बलियो सङ्गठन भयो भने त्यो एउटाले कराएको कसैले सुन्दैन। तर ग्रुपमा गयो भने हामी सरकार समक्ष घचघच्याउन सक्छौँ र हाम्रो अधिकार, हाम्रो माग जुन छ त्यो हामीले चाहिँ पाउन सक्छौँ। हामी जुनै पनि किसिमबाट हामी सुविधा, हामीले आफ्नो, हाम्रो पनि त हक अधिकार छ यो देशमा, हामी पनि यो देशका नागरिक हौँ र हामीलाई पनि अरू नागरिक सरह चाहिँ सम्मान र हामीलाई अरू नागरिक सरह चाहिँ सुविधा पाउनुपर्छ। हामी पनि यो देशका नागरिक हौँ भनेर चाहिँ सरकार समक्ष आफ्नो माग, आफ्नो अस्तित्वको लागि चाहिँ हामी यो 2075 साल फागुन 20 र 21 गते चाहिँ महासम्मेलन भेला गरी कस्ता कस्ता किसिमका होचापुड्का छन्। अब होचापुड्कामा पनि धेरै किसिमका हुन्छन् होइन। अब कोही मध्यमवर्गीय, कोही अब हायर क्लासका पनि छन्, लोवर क्लासका पनि छन्, मिडल क्लासका पनि छन्। तर हामीले अहिलेसम्म भेटेका चाहिँ मिडल र लोवर मात्र छौँ होइन। हामीले सुनेका छौँ पत्र पत्रिका टिभीहरूमा हायर लेभलका मान्छेहरू पनि छन्, जसले गर्दा आफ्नो इज्जतको लागि उनीहरूलाई खासै खुल्ला रूपमा छोड्दैनन्। उनीहरूलाई घरभित्रै बरु घरभित्रै तल सर सुविधा सबै दिन्छु, बाहिर किन निस्किनु पर्यो भन्ने कुरा पनि मैले सुनिराखेको छु। र उहाँलाई पनि हाम्रो यस कार्यक्रममा स्वागत छ। हाम्रो के भन्नुभयो त्यो भाइरल हुन्छ नि मुना,
मुना मगर।
हजुर, उहाँ गायिका हुनुहुन्छ। अनि उहाँलाई पनि हाम्रो यस संस्थामा आइदिनुहोस्। तपाईँ आज भाइरल हुनुहुन्छ, भोलि नहुन सक्नुहुन्छ होइन। हाम्रो सङ्गठन बलियो भयो भने हामी सधैँ भाइरल हुन्छौँ। र उहाँ लगायत अरू सम्पूर्ण होचापुड्का दाजुभाइ दिदीबहिनीहरू नलजाइकन हाम्रो यस होचापुड्का संस्थामा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ हामीलाई साथमा साथ काँधमा काँध मिलाएर अघि बढ्छौँ। हामी तपाईँहरूकै हकहितका लागि यत्रो 2 वर्षदेखि हामी लडिरहेका छौँ भन्न चाहन्छु।
जसरी तपाईँले होचापुड्का देशभरि रहेका होचापुड्काहरूको लागि हकहितको लागि सम्मेलन गर्दै हुनुहुन्छ, हकहितको क्षेत्रमा काम गरिरहनु भएको छ, यसमा चाहिँ सरकार र सम्बन्धित निकायले पनि चाँडोभन्दा चाँडो ध्यान पुर्याओस् भन्ने हामी आग्रह गर्छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूले होचापुड्का भएका व्यक्तिहरूलाई हामी दुईटालाई भन्दा पनि होचापुड्का भएका व्यक्तिहरू, हाम्रो नेपाल होचापुड्का सङ्घ छ अहिले चाहिँ गोलढुङ्गामा, त्यहाँ चाहिँ हामीले 5जना भाइ बहिनीलाई पालेर राखेका छौँ। जस्तै उहाँ भाइ बहिनीहरूको काठमाडौँमा कोही नभएका पढ्न आउनेहरू र अहिले रोजगारको लागि आउनेहरूलाई हामीले त्यहाँ खाने बस्नेको व्यवस्था गरेका छौँ। अब हामीलाई त सहयोग हामी त आफै गर्न सक्छौँ, उहाँ भाइ बहिनीहरूलाई तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहिँ यो अब दर्शकवृन्दहरू, एनजिओ आइएनजिओ, विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू र यो सम्मेलनलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
कसरी कन्ट्याक्ट गर्न सक्छन् यदि सहयोगी हातहरू बढाउन चाहनुभयो कसैले भने?
अब यहाँ ब्याङ्क खाता नेपाल ब्याङ्क छ जमलमा, म ब्याङ्क खाता भन्छु। सहयोग गर्नको लागि
सहयोग गर्न चाहनुहुन्छ। अघि नै ठिक्क
ब्याङ्क खाता नम्बर
21
217001001854750000001, 5वटा 0 75 5वटा 0 1।
कतिवटा शून्य भन्नु अथवा हाम्रो कन्ट्याक्ट नम्बर होइन 9841604013मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यो खाता नम्बर त लामो छ होइन, हामीले जानकारी गराएको मात्र हो। 9841604013 यो नम्बर चाहिँ जतिखेर पनि खुल्ला हुन्छ होइन। यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि सहयोग गर्न चाहनुहुन्छ र हाम्रो के अरे सम्मेलनलाई सहयोग गर्नु नै हामीलाई सहयोग गर्नु हो।
तपाईँले भन्नु नेपाल ब्याङ्क,
पक्कै पनि हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्दहरू यदि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, होचापुड्का सङ्घलाई सहयोग गर्न चाहनुहुन्छ भने नबिल ब्याङ्कको खाता नम्बर
नेपाल ब्याङ्क, नेपाल राष्ट्र नेपाल ब्याङ्क।
दर्शकवृन्दहरू यदि होचापुड्का सङ्घलाई सहयोग गर्न चाहनुहुन्छ भने नेपाल ब्याङ्कको खाता नम्बर 217001001854750000001मा तपाईँहरूले सहयोग रकम जुटाइदिन सक्नुहुन्छ। हामीले यो खाता नम्बर डिस्क्रिप्सनमा पनि राख्नेछौँ। जस्तो यो सबै सहयोगको कुरा गरिरहँदा तपाईँहरूको कति विशाल हृदय रहेछ भनेर पनि यहाँबाट देख्न सकिन्छ। तपाईँहरू आफ्नो लागि नभइकन होचापुड्का सङ्घलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ। विगतमा पनि गर्नुभएको थियो र आगामी दिनमा पनि आफ्नो लागि नभइकन होचापुड्का सङ्घलाई धेरै माथि लान चाहनुहुन्छ। 77 जिल्लामा छरिएर रहेका होचापुड्काहरूलाई एक ठाउँमा ल्याएर हकहितको लागि काम गर्न चाहनुहुन्छ। अब यसरी काम गरिरहँदा सम्बन्धित निकाय सरकार पक्षले चाहिँ के गर्दैदेखि हामीलाई सहज हुन्थ्यो जस्तो लाग्छ?
अब होचापुड्का भएका व्यक्तिहरूलाई चाहिँ हामीलाई सरकारले खाली जग्गा भएको भए हामी त्यहाँ चाहिँ अब दाताहरू खोजेर एउटा टहरो बनाएर त्यहाँ चाहिँ होचापुड्का भएका व्यक्तिहरू हामी जस्ता भाइ बहिनीहरूलाई राखेर सिपमूलक ट्रेनिङ दिएर उनीहरूलाई आफै आत्मनिर्भर बनाउने चाहिँ योजना छौँ। र हामीलाई सहयोग गर्ने दाताहरू जस्तै एएफसीका विनय बस्नेत, उहाँले हाम्रो संस्थालाई धेरै सहयोग गर्नुहुन्छ। हामी पनि उहाँसँगै सहकार्य गरेका छौँ। उहाँले व्यवसाय व्यवस्थापन गरिरहनुहुन्छ। काठमाडौँमा मरेका कुहिएका लासहरूलाई उहाँले आफैले चाहिँ दागबत्ती दिनुभएको छ। उहाँलाई एकदम धन्यवाद। उहाँले आफैले अहिले चाहिँ के भन्छ बाबाआमा घर बनाउनु भएको छ। अब हामी पनि सहकार्य भइरहेछौँ, उहाँ सँगसँगै हामी सहकार्य गरिरहेछौँ। र यो सम्म आउनलाई चाहिँ विनय बस्नेत अनि आलुडन अनि गोमा दिदीहरू, राधामाहरू अनि पूर्व अध्यक्ष ज्याक गुरुङ अनि दलबहादुर कार्की, हालका अध्यक्ष निर्मल मकराती, हामी सबै मिलेर चाहिँ होचापुड्काहरूलाई चाहिँ अब माथि लानुपर्छ। अब हामीले नगरी कहिले गर्ने? अब हाम्रो पालामा गर्ने हो। त्यसैले हामी अहिले आफूभन्दा पनि संस्था बचाउँ, संस्था बचे हामी पनि बचिन्छ। संस्था छैन भने अब नेपाल रहे पो नेपाल हामी नेपाली रहौँला, संस्था नै छैन भने हामी होचापुड्काको अस्तित्व हुँदैन। अहिले म यो इन्टरभ्यू पनि म होचापुड्का भएको कारणले होला सायद मैले दिन पाएको, म एकदम खुसी छु होइन। हामी अब संस्थामा अहिले 5जना भाइ बहिनी हुनुहुन्छ। अहिले 2जना चाहिँ घर जानुभएको छ, 3जना छौँ। अनि तिनीहरूलाई अहिले हामीले पूर्व अध्यक्ष अनि हामी मिलेर आफ्नो पकेटबाट चाहिँ खर्च गरेर रासन पानीको व्यवस्था गरेको छ। तपाईँहरूले सहयोग गर्नुहोला भन्दै अब मेरो भनाइ राखिदिनु भएकोमा तपाईँलाई सन्दीप भाइ र पिएनपी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रुक्मणीजी के भन्नुहुन्छ अन्तिममा?
म पनि त्यही हुन्छ। हाम्रो अध्यक्ष, हालको अध्यक्ष निर्मल मगराती दिदीले एकदम लागि पर्नु भएको छ होइन। उहाँको हौसला, उहाँ यस्तो गर्नुपर्छ भनेर उहाँले आँट्नु भएर हामीलाई पनि विश्वास जगाउनु भयो। अनि हाम्रो पूर्व अध्यक्ष ज्याक गुरुङ हुनुहुन्छ, उहाँले पनि मलाई यो डान्सिङ सेक्टरमा उहाँले गर्दाखेरि अलिकति मलाई प्रेरणा मिलेको। प्रायः उहाँ यो प्राय प्राय पर्फर्मेन्समा उहाँसँग म सँगै मिल्छौँ, सबैजनाले उहाँको र मेरो केमिस्ट्री मिल्छ भन्नुहुन्छ। हाम्रो विनय दाई मेरो एकदम उहाँले मलाई आफ्नो बहिनी जस्तै माया गर्नुहुन्छ उहाँलाई। अनि त्यसपछि अरू मैले सम्झेको नसम्झेको सम्पूर्णलाई मलाई इन्डाइरेक्ट डाइरेक्ट सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी साथी सङ्गीलाई चाहिँ म एकदम यही पिएनपी मिडिया मार्फत चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। साथमा हाम्रो तपाईँ सन्दीपजी अनि पिएनपी मिडिया लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विवाह बन्धनमा बाँधिसक्नुभयो, अब परिवारको योजना चाहिँ, भावी योजना चाहिँ तय गर्नुभएको कि छैन?
सबभन्दा परिवारको योजना भन्दा नि अहिले सबभन्दा अझै पनि म आफ्नो खुट्टामा उभिन सकेको छैन होइन। अब आफू त भर्खर भर्खर उभिन लागेको छु भने सन्तानको त अब कुरै नगरौँ अहिले नै होइन, अझै टाइम लाग्छ। अब सन्तान भनेको चाहिन्छ भन्छन् सबैले होइन, हेरौँ अब भविष्यमा के हुन्छ।
सन्तानको विषयमा नि छोरा र छोरीको कुरा आउँछ, तपाईँलाई चाहिँ के मनपर्छ?
अब छोरीले नै राम्रो गर्छ। अहिले हामी दाजुभाइहरू काठमाडौँ हुनुहुन्छ, अब घरमा बाबा मात्र हुनुहुन्छ। अब त्यो कहिलेकाहीँ बिरामी हुँदा पनि छोरी नै पुग्दो रहेछ क्या नजिक।
तपाईँ के भन्नुहुन्छ?
म पनि त्यही हो, किनभने प्राय मैले सबै अहिले हेरिराखेको छु होइन। अब छोराहरू एकदम बिजी हुनुहुन्छ, छोरीहरू जति बिजी भए पनि उहाँले बाबुआमाको खोजी खबर गर्ने, अब स्वास्थ्यहरू यताउति सबै सहयोग गर्ने प्राय चाहिँ छोरीले नै गरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ छोराभन्दा छोरी नै राम्रो जस्तो लाग्छ मलाई।
भनेपछि अहिले तत्कालै सन्तानको चाहना राख्नु भएको छैन, केही समयपछि मात्रै हुन्छ।
हजुर, अब अहिले चाहिँ तत्कालै छैन सन्तानको चाहिँ, अब हेरौँ पछि के हुन्छ।
होचापुड्का सङ्घमा तपाईँहरू विगत लामो समयदेखि आबद्ध हुनुहुन्छ, सरकार सम्बन्धित निकायसँग कस्तो किसिमको समन्वय छ तपाईँहरूको र साथ सहयोग कतिको पाउनु भएको छ?
सरकारले पहिला पहिला चाहिँ हामीलाई वार्षिक रूपमा 3 लाख दिन्थ्यो, त्यसपछि भूकम्प गएपछि 2 लाख आयो होइन। अहिले सङ्घीयता भएपछि त्यो सङ्घीयताले गर्दा अहिले प्राय संस्थाको 2 लाख पनि हटेको छ। यो चाहिँ होचापुड्काहरूलाई एकदम अन्याय नै भएको छ होइन। यो सङ्घीयता भनेपछि अब 3 नम्बर प्रदेशमा जानुपर्छ भन्ने कुरा छ मन्त्रालयबाट। अस्ति हामी मन्त्रालयमा पनि डेलिगेसन गयो, अब प्रधानमन्त्री कहाँ डेलिगेसन जान हामी तयारी गरिरहेछौँ। अब होचापुड्काहरूलाई चाहिँ अब 3 लाख 2 लाख होइन, कम्तीमा एकमुष्ट दिएपछि उनीहरूलाई आफै आत्मनिर्भर गर्ने ट्रेनिङहरू दिनु पाए अझ बेटर हुन्थ्यो कि भन्ने हो।
सरकारलाई के भन्न चाहनुहुन्छ रुक्मणी?
सरकारलाई के भन्न चाहन्छु भने अब सुरुमा दिनुहुन्थ्यो 3 लाख, त्यति त इनफ थिएन भने होइन। त्यही पैसा 3 लाखबाट 2 लाख, 2 लाखबाट चाहिँ अब जिरोमा आइपुग्यो।
हामीलाई चाहिँ अब पहिलाको जुन हामीलाई सुविधा पैसा दिन उपलब्ध गराइदिनु भएको थियो, त्यसमा पनि अलिकति केही रकम थप गरेर चाहिँ हाम्रो होचापुर्का सङ्घ चाहिँ एकदम तल दबिएर रहेको छ, त्यसलाई चाहिँ उकास्नको लागि चाहिँ थप केही रकम चाहिँ बढी दिएर चाहिँ हामीलाई सरकारले पनि सहयोग गरिदियोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँहरू दुवैजनालाई समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हाम्रो कुरा भनाइहरू राखिदिनु भएकोमा, हामीलाई मौका दिनुभएकोमा सञ्जीव भाइ, PNP मिडियालाई धेरै धेरै धन्यवाद। अब आगामी दिनमा पनि यसरी हाम्रो संस्थाको बारेमा बोल्न दिने मौका दिनुहोला भन्दै आजलाई तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
ल, हजुरलाई पनि धन्यवाद है, नमस्ते।